दुईवटा कोठा खाली भएको छ यो ग्वार्को चोक नजिकै। दुईवटा कोठा ठुल्ठुलो खाली भएको छ, भाडा 12,000, एकदम राम्रो छ। ल हेर्नुहोस्, यहीँ घरमा दुईवटा कोठा दुई ठाउँ खाली छ। यहाँ बाहिरपट्टि बरन्डा कौसी पनि छ, एकदम ठुल्ठुलो छ, आर्क टाइपको छ, ठुलो ठुलो कोठा छ। यहाँ सामानहरू चाहियो भने पनि दिनुहुन्छ, पैसा लिनुहुन्न, बेडसेड प्रयोग गर्न पाइन्छ। अनि अब दुईवटा कोठा भाडा 12,000 यो भयो। अब मासतिरको दुईवटा कोठा देखाउँछु। जुन फ्लोरको लिन नि मिल्छ, एक तला माथि लिन नि मिल्छ, एक तला ग्राउन्ड फ्लोरको के अरे एक तला माथि लिन नि मिल्छ, दुई तला माथि लिन नि मिल्छ। घरबेटी पनि राम्रो हुनुहुन्छ, पानी पार्किङको पनि सुविधा छ, कोठा पनि उज्यालो छ है। यहाँबाट माथि घरबेटी जाने, यहाँबाट यता चाहिँ हामी जाने है। यहाँनिर एउटा ठुलो कोठा भयो, अनि यहाँनिर झ्याल पनि छ, उज्यालोको लागि चिन्ता गर्न पर्दैन। यहाँनिर अर्को झ्याल पनि छ, जुन तल लिन नि मिल्यो, माथि लिन नि मिल्यो। 24 घन्टा बाथरुममा पानी आउँदैन, इनारको पानी जति चलाउन नि पाइन्छ, अर्को किनेर पानी जति चाहिए पनि दिनुहुन्छ। अनि यहाँनिर चाहिँ पैसा तिर्छु, मलाई यहीँ धारोमा पानी चाहियो भन्ने नि यहाँ चाहिँ यो धारोमा पानी आउँछ। जुन फ्लोरमा लिन नि मिल्छ, तलको फ्लोरमा धारो छैन, यहाँ चाहिँ धारो छ। भाँडासाँडा माझ्नलाई 12,000 रुपियाँ तिर्ने, यो कोठामा छिर्ने। ल तुरुन्त सम्पर्क गर्नु होला, कसलाई चाहियो। कोठा ठुल्ठुलो छ। यो चाहिँ ठ्याक्कै ग्वार्को चोकबाट नजिकै छ है। यो ग्वार्को चोक तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि ग्वार्को चोकबाट तपाईँको राता मकै चोक जानेपट्टि कृष्ण मन्दिर पुग्न पर्दैन, स्तूपाबाट हिँडेर 2-3 मिनट लाग्छ। स्तूपा ग्वार्को चोक नजिकै स्तूपा छ नि, त्यो स्तूपाबाट हिँडेर 2-3 मिनट लाग्छ। सम्पर्क गर्नु होला। दुईवटा रुम भाडा 12,000।